Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा। प्रस्तुत छ आजको मुख्य समाचारहरू।
गायक प्रशान्त तामाङको असामयिक निधन, संगीत जगतमा छायो शोकको लहर। मुख्यमन्त्री प्रेम सिंह तामाङले संघीय बजेट पूर्व बैठकमा सिक्किमको माग राखे। चिया बगान, सिन्कोना बगान कामदारको रोजगारी अभिलेख अब मतदाता प्रमाणको रूपमा मान्य हुने राजु बिष्टको भनाई।
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार विस्तारमा।
नेपाली संगीत तथा चलचित्र क्षेत्रका चर्चित गायक तथा अभिनेता भारतीय reality show Indian Idol season 3 का विजेता प्रशान्त तामाङको आज दुखद निधन भएको छ। उनी नयाँ दिल्लीस्थित आफ्नै निवासमा दिवंगत भएका छन्। चलचित्र निर्माता राजेश घतानी र दार्जिलिङका गायक महेश सेवाको अनुसार प्रारम्भिक विवरण अनुसार हृदयघातको कारण उनको निधन भएको बताइएको छ। 4 जनवरी 1973मा दार्जिलिङ सहरमा जन्मिएका तामाङ इन्डियन आइडल जितेपछि नेपाल र भारत दुवैमा अत्यन्त लोकप्रिय बनेका थिए। उनले गोर्खा पल्टन, परदेशी र परदेशी 2 जस्ता नेपाली चलचित्रमा अभिनय समेत गरेका थिए। उनको असामयिक निधनले संगीत जगत शोकको लहरमा डुबेको छ। सिक्किमका मुख्यमन्त्री प्रेम सिंह तामाङले आज संघीय वित्त मन्त्री निर्मला सीतारमणको अध्यक्षतामा भएको बजेट पूर्व बैठकमा भाग लिएका छन्। बैठकमा विभिन्न राज्यका मुख्यमन्त्री तथा वित्त मन्त्रीहरू पनि उपस्थित थिए। मुख्यमन्त्री प्रेम सिंह तामाङले सिक्किमको सीमापारी राज्यको विशेष भौगोलिक र राजनीतिक चुनौती, विकास प्राथमिकता, पुँजी निवेशमा समर्थन, सीमावर्ती पूर्वाधार, रोजगार सृजना र कल्याणकारी कार्यक्रमको सहज सञ्चालनको आवश्यकता औँल्याए। बैठकलाई रचनात्मक र अगाडि हेर्न स्वरूपको भन्दै उठाइएको मुद्दाहरूलाई ध्यानमा राख्ने सुनिश्चित गरिएको छ। चिया बगान र सिन्कोना रोजगारी अभिलेखलाई मतदाता प्रमाणीकरणको लागि स्वीकृति। निर्वाचन आयोगले चिया बगान र सिन्कोना बगानका कामदारहरूको रोजगारी अभिलेखलाई विशेष तीव्र पुनरावलोकन एसआइआरका लागि वैध प्रमाणको रूपमा स्वीकृत गरेको छ। दार्जिलिङ सांसद राजु बिष्टले यो निर्णयलाई स्वागत गर्दै भने यो कदम लाखौं नागरिकलाई मतदान अधिकार दिनेछ, जसले लामो समयदेखि कागजी प्रमाण बिना बाँचिरहेका छन्। यी निर्णयले चिया बगान र सिन्कोना बगानका कामदारलाई मतदाता सूचीमा समावेश गर्ने अवसर प्रदान गर्नेछ, जसले सामाजिक समावेशीकरणको दिशामा महत्त्वपूर्ण योगदान पुर्याउने बताइएको छ। दार्जिलिङका सांसद राजु बिष्टले आज सिक्किमका मुख्यमन्त्री प्रेम सिंह तामाङ गोलेसँग शिष्टाचार भेट गरेका छन्। भेटपछि राजु बिष्टले दार्जिलिङ र सिक्किम केवल भौगोलिक रूपमा मात्र नभई रगत, पारिवारिक सम्बन्ध, साझा इतिहास र संस्कृतिले पनि गहिरो रूपमा जोडिएको बताएका छन्। उनले दार्जिलिङ क्षेत्रमा भइरहेको विकासले सिक्किमलाई पनि सकारात्मक प्रभाव पार्ने र सिक्किमको प्रगतिले दार्जिलिङलाई लाभ पुग्ने उल्लेख गरे। दुवै क्षेत्रको दिगो विकास र नागरिकको समग्र हितको लागि आपसी समन्वयलाई अझ सुदृढ बनाइने प्रतिबद्धता पनि उनले व्यक्त गरेका छन्। 5 वर्षपछि पब्लिक प्राइभेट पार्टनरसिप मोडलमा दार्जिलिङ हिमालयन रेलवेले टोय ट्रेन जंगल सफारी पुनः सञ्चालनमा ल्याएको छ। यो सफारी हरेक शनिबार र आइतबार सिलिगुडी जंक्सनदेखि घयाबारीसम्म सञ्चालन हुनेछ। यात्राको क्रममा पर्यटकहरूले चिया बगान, पहाडी सौन्दर्य र स्थानीय संस्कृति अवलोकन गर्न पाउने बताइएको छ। सफारीमा ब्रेकफास्ट र पिकनिकको व्यवस्था पनि रहनेछ। साथै दार्जिलिङका प्रसिद्ध मोमो पनि पस्कने बताइएको छ। डीएचआरले नयाँ सफारी सेवाहरू थप्ने र आगामी दिनमा 15 नयाँ टोय ट्रेन इन्जिन थप्ने योजना पनि बनाइएको बताइएको छ।
जैसा कि आप सभी जानते हैं, आज हम एक नई ट्रेन सर्विस की शुरुआत करने जा रहे हैं। ये ट्रेन सर्विस जो है वो सिलीगुड़ी से गयाबाड़ी की तरफ चलेगी। इस ट्रेन सर्विस का नाम हमने जंगल सफारी दिया है। आज से 6-7 साल पहले जो ट्रेन चलती थी जंगल सफारी, उसी के नाम पे हमने इसको वापस से चालू किया है। इस ट्रेन का उद्देश्य सिलीगुड़ी में स्थित लोकल टूरिज़्म को और बढ़ावा देना है। सिलीगुड़ी के लोकल जनता पहाड़ों को एक्सप्लोर कर सके, उनको टॉय ट्रेन राइड करने के लिए दार्जिलिंग न जाना पड़े और उनके समय की बचत हो, उनके पैसे की बचत हो, ये सारा एम है। इसके अलावा ट्रेन का, पहाड़ों का, जंगलों का और एक पिकनिक का एक अनोखा अनुभव देने के लिए कोशिश है। इसके अलावा हमने सिलीगुड़ी के ही लोकल टीम्स के साथ, अलग अलग क्षेत्र के जो टीम्स हैं उनके साथ पार्टनरशिप की है, ताकि रोज़गार के अवसर भी सिलीगुड़ी के बीच में और बढ़े।
सर, कितने साल बाद
ये 6 साल बाद ये ट्रेन चालू है। पहले सिर्फ सुकना से रोंगटोंग में चलती थी, अभी हम लोग सिलीगुड़ी से गयाबाड़ी चल रहे हैं ताकि पहाड़ों और ज़मीन की दूरी जो है और कम हो सके।
सर, भाड़ा कितना सर?
भाड़ा बहुत ही नॉमिनल चार्जेस रखा गया है, 500 वन वे है सिलीगुड़ी से गयाबाड़ी। इसके अलावा अगर लोग चाहे तो बीच में अगर उतरने से भाड़ा और भी कम हो सकता है।
पीपीपी मॉडल কেন ভাবনা?
पीपीपी मॉडल का देखिए, अगेन जैसा मैंने बोला कि पीपीपी मॉडल का उद्देश्य सिर्फ ये है, ना सिर्फ लोकल टूरिज्म को बढ़ावा देना, बल्कि यहाँ
अब पालो भएको छ छोटो विश्रामको।
Damro Christmas and New Year sale is back with fabulous offers. Celebrate the season of joy with our exclusive living room and office furniture collections. Explore the all-new Christmas and New Year range at your nearest Damro showroom. Visit today and bring home happiness with Damro.
More than 50% of Sacred Heart School students achieve 90% plus in ICSE exams. Here, academics meet creativity, technology meets talent, and passion meets possibility. Ranked among the top 3 co-ed boarding schools in West Bengal, awarded Best Residential School in North Bengal with AC hostels that feel like home and nutritious meals that fuel champions. Every child grows stronger here. Sacred Heart School, the home of tomorrow's champions. Admissions open.
Medicine में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतीन रोड, हाथी मोड़ के निकट, सुभाष पल्ली, सिलीगुड़ी। Call 9933990001। Consultation available with doctors.
What's your favorite beverage? Strawberry milkshake. Movie? Agnipath. Food? Butter chicken. Home interiors? Home Lane.
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
HomeLane modular kitchens and wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.
7 रुपयामा 1 करोड। केवल 7 रुपयामा 1 करोड।
हो 1 करोड 7 रुपयामा।
के 1 करोड केवल 7 रुपयामा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपयामा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
Royal Oak year end sale है, प्राइस गिरेंगे, स्माइल बिग होगा, होम मेकओवर करेगा, सेव भी करेगा, 70% ऑफ, घर शाइन ग्लो करेगा। Royal Oak, Royal Oak deal grab करो, साल का सबसे बड़ा वाव करेगा।
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय टीवी चैनल SK live news पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय SK live channel पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।
SK Live Career Guidance Initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुने, किस फील्ड में जाएं, कहां एडमिशन ले? तो अब चिंता छोड़िए, SK Live आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है। और हाँ, ये सब बिल्कुल मुफ्त। तो देर किस बात की, आज ही जुड़िए SK Live Career Guidance Initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन, हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
विश्रामपछि पुनः समाचार मुख्य खबरहरूमा।
शुभेन्दु अधिकारीमाथि आक्रमणको विरोधमा झारग्राममा भाजपाको प्रदर्शन। विधानसभामा विपक्षी नेता शुभेन्दु अधिकारीमाथि भएको आक्रमणको विरोधमा झारग्राम जिल्लामा भाजपाले कडा प्रदर्शन गरेको छ। कार्यकर्ताहरूले नेसनल हाइवे 6 र राजमार्ग 5 मा चक्काजाम तथा टायर बालेर विरोध जनाए। प्रदर्शनको कारण सवारी आवागमन प्रभावित भएको थियो। भाजपाले दोषीहरूको तत्काल गिरफ्तारी र कडा कारबाहीको माग गर्दै अवलोकन जारी रहने चेतावनी दिएको छ।
গতকাল রাতে রাজ্যের বিরোধী দলনেতা সন্ধ্যার সময় পুরুলিয়া সভা সেরে ফেরার সময় রোড চন্দ্রকোনাতে টিএমসি দুষ্কৃতীরা পুলিশের মদতে আচমকা বেরিয়ে দাদার কনভয়ের উপরে আতর্কিত হামলা করে, হাতে লাঠি সোটা বাটাম, হাতে কেরোসিন নিয়ে আক্রমণ করে। তার প্রতিবাদে আমাদের এই পথ অবরোধ কর্মসূচি চলছে, প্রতিবাদ মিছিল চলছে।
কোথায় কোথায় আন্দোলন চলছে?
জেলা জুড়ে সর্বত্র আমরা এই কর্মসূচি চালাচ্ছি।
अरुणाचल प्रदेशका राज्यपाल 3 दिने भ्रमणको लागि सिक्किम आइपुगे। अरुणाचल प्रदेशका राज्यपाल लेफ्टिनेन्ट जनरल कैवल त्रिविक्रम पाइनाइक आज 3 दिने आधिकारिक भ्रमणको लागि सिक्किम आइपुगेका छन्। उनी जनवरी 11 देखि 13 सम्म सिक्किममा रहने बताएको छ। राज्यपाललाई बुर्तुक हेलिप्याडमा सरकारी अधिकारीहरूले स्वागत गरेपछि लोकभवन गान्तोक लगिएको थियो। भ्रमणको क्रममा उनले 17 माउन्टेन डिभिजनको रेजिङ डे कार्यक्रममा सहभागिता जनाउने र विभिन्न आधिकारिक कार्यक्रममा उपस्थित हुने कार्यक्रम रहेको बताइएको छ। दार्जिलिङ पुलबजार क्षेत्रका ग्रामवासीहरूले लोवर लिङतेन गरसिङ्गे हुँदै झेपी खोला पार गर्ने अस्थायी पुल निर्माण गरेका छन्, जसले सिक्किमको सलङदाङसँग यातायातलाई जोड्ने बाटो खोल्छ। तर यो बाटो हिउँदमा मात्र प्रयोग योग्य भएकोले स्थानीयवासीहरूले रमाम हाइड्रो पावर कम्पनी र सम्बन्धित विभागसँग स्थायी पुल निर्माणको माग गरेका छन्। यस पुलको निर्माणले कैंजले क्षेत्रका दर्जनौं गाउँलाई सिक्किमसँग जोड्ने बताइएको छ। रमाम हाइड्रो पावर कम्पनीले पुल निर्माणको वचन दिएको भए पनि हालसम्म केही कदम नउठाएको बताइएको छ।
नमस्कार, म प्रताप छेत्री, लोवर लिङतेन। र आज हामीले एउटा महत्त्वपूर्ण सेवा कार्य गऱ्यौँ। यो सेवाले धेरै धेरैलाई सहयोग पुग्छ भन्ने हामी सम्पूर्ण यो सेवा दिने हातहरूदेखि चाहिँ हामी एउटा आशा राखेका छौँ। र जतिजना पनि लोवर कोलबुङ, लोवर लिङतेन, गर्सिङे अनि सुम्बुकदेखि कतिजनाहरू आएर हामीलाई आज एउटा ठुलो सहयोग पुर्याउनु भएको छ है। र यो सहयोगको लागि हामी सम्पूर्ण भाइहरूलाई पनि हामी धन्यवाद दिन्छौँ। दाजुहरू र जतिजना सहयोगी हातहरू छ उहाँहरू सम्पूर्णलाई हामी धन्यवाद दिन्छौँ। र एउटा सानो मेसेजमा एउटा ठुलो सेवा पुग्यो, जुन सेवाले गर्दा हामीलाई सिक्किम जानु सजिलो, सुम्बुकदेखि लिङतेन आउनु सजिलो, लिङतेनदेखि सुम्बुक जानु सजिलो है। र सानो सानो जस्तो एनटिपिसीमा ड्युटी गर्ने धेरै भाइहरू हुनुहुन्छ है, दाजुहरू हुनुहुन्छ, उहाँहरूलाई यहाँदेखि ओहोरदोहोर गर्नु सजिलो। र यो बाटो चाहिँ विशेष गरेर हामीलाई चाहिँ एउटा धेरै सहयोगको खाँचो छ। र अझै पनि तपाईँहरूले यो भिडियो हेरेर हामीलाई काहीँ न काहीँदेखि सहयोग गरिदिनुहुन्छ भन्ने हामी यो सम्पूर्ण टोली आशा राख्दै हामी यो तपाईँहरूलाई पनि यो भिडियो समर्पण गर्दछौँ। धन्यवाद।
सिलगढी थानाको प्रहरीले ठूलो अपराधको योजना बनाइरहेका 4 बदमासलाई पक्राउ गरेको छ। उक्त कारबाही नगर निगमको 28 नम्बर वार्ड अन्तर्गत सर्वहारा कोलोनी तरकारी बजार क्षेत्रमा गरिएको हो। गोप्य सूचनाको आधारमा सादा पोसाकमा खटिएको प्रहरी टोलीले छापा मार्दा केही अपराधी फरार भए पनि 4 जनालाई पक्राउ गरिएको छ। पक्राउ परेकाबाट धारिलो हतियार सहित शङ्कास्पद सामग्री बरामद गरिएको छ। प्रहरीले उनीहरूसँग कुन स्थान वा व्यक्तिलाई निशाना बनाउने तयारीमा थिए भन्ने विषयमा अनुसन्धान गरिरहेको थाहा लागेको छ भने पक्राउ परेका चारैजनालाई आज सिलगढी अदालतमा पेश गरिएको छ। पुलबजार मिक्स बोइज भलिबल टोलीले स्वर्गीय नरवीर इजाम स्मारक खुल्ला भलिबल प्रतियोगिताको फाइनलमा स्थान बनाएको छ। शनिबारको रोमाञ्चक सेमिफाइनलमा टोलीले मङ्पु भलिबल टोलीलाई 3-2 सेटको साँघुरो अन्तरले हराउँदै फाइनलमा प्रवेश गरेको छ। प्रतियोगितामा सिक्किम र नेपालका दर्जनौं राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका भलिबल टोलीहरू सहभागी छन्। प्रतियोगिताको समापन 14 जनवरीमा हुने बताइएको छ।
तपाईँको नयाँ बस्ती वेलफेयर सोसाइटीमा जुन चाहिँ खेल भइरहेको छ, यो अति नै रोमाञ्चकपूर्ण भएको हुनाले र दोस्रो सेमिफाइनल हाम्रो 12 तारिक रहन गएको छ र विशेष अन्तर्राष्ट्रिय टिमहरू नेपालबाट जुन चाहिँ है झापाबाट आउनुहुँदैछ नेपालको टिम, अर्को हरियाणाबाट आउनुहुँदैछ। अन्तर्राष्ट्रिय खेलाडीहरू यस खेल मैदानमा उपस्थित रहेर खेल रोमाञ्चकपूर्ण हुनेछ भन्ने हामीलाई आशा लागेको छ र विशेष गरी सम्पूर्ण दर्शकवृन्दलाई यो खेल रोमाञ्चकपूर्ण आफ्नो आँखाको दृश्य मेटाउनको निम्ति तपाईँहरू सम्पूर्ण है गाउँवासी यस खेल मैदानमा आएर है जुन चाहिँ खेलको मनोरञ्जन लिइदिनु हुन हामी आयोजक कमिटीको तर्फबाट तपाईँहरूलाई निमन्त्रणा जनाउँदछौँ।
यो नि एउटा तपाईँहरूले एउटा यो काम गरिरहनु भएको छ अथवा यो खेलको एउटा स्तर बढाइरहनु भएको छ, जो राष्ट्रिय अनि अन्तर्राष्ट्रिय खेलाडीहरूको यहाँनिर खेल प्रदर्शन पनि भइरहेको छ नि है। यो एउटा बिजनबारी क्षेत्रको निम्ति मात्र नभएर यो दार्जिलिङ क्षेत्रको निम्ति नै यो एउटा गौरवको कुरा अब रहिरहेको छ नि है। तपाईँहरू आयोजक पक्ष हुनुहुन्छ नि, के भन्नुहुन्छ?
यसमा चाहिँ हामीलाई के लागेको छ भन्दाखेरि विशेष गरी है हाम्रो गाउँले जति पनि है खेलाडीहरू छ, उहाँहरूले यस बाहिरबाट जति पनि अन्तर्राष्ट्रिय खेलाडीहरू यहाँ उपस्थित भएर जुन खेल है खेलिरहेको छन्, उहाँहरूको जुन खेल हेरेर यहाँको जति पनि खेलाडीहरूले उहाँहरू प्रति है उहाँहरूको।
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।